नमस्कार, म चाहिँ भूपेन चौधरी होइन, धनगढी 11 घोडसुवामा बस्ने। अस्तिको घटनाको कारणमा फेरि आज फेरि प्रसङ्ग जोड्दैछु। अस्ति के भयो भनेपछि 6-7 जना केटाहरूको ग्रुपमा आइसकेपछि मलाई मार्ने र अनि श्रीमतीलाई लैजाने प्लानमा, त्यस्तो प्लानमा आएको थियो तिनीहरू। त्यो क्रममा भइसकेपछि हामीले सबै तिनीहरूलाई गुन्डाहरूलाई समातेर पनि हामी प्रहरीसँग पुगिसके पनि तिनीहरूले हाम्रो मुद्दा दर्ता गर्न मानेनन्। हिजो बल्ल तल्ल मुद्दा दर्ता भइसके पनि के भएछ भनेपछि हाम्रो मुद्दा दर्तामा दोहोरो मुद्दा हाल्दैछन् के। पीडित पक्ष म हो, मेरै घरमा आएर तिनीहरूले यसरी हातपात गर्ने होइन, हातपात गर्ने मेरै माथि, अब फेरि मेरो श्रीमतीलाई पनि हातपात गर्ने, मलाई कुटपिट गर्ने होइन, गर्ने क्रममा फेरि तिनीहरूले पनि दोहोरो मुद्दा हालेछन्। दोहोरो मुद्दामा के भयो भनेपछि मेरो नाममा मुद्दा परिसकेपछि मलाई पनि जेलमा हाल्ने। ल भन्नुहोस्, अब तपाईँहरू भन्नुहोस्, म पीडित कि अब उहाँहरू पीडित? अरूको घरमा आएर तिनीहरू, अरूको घरमा आएर एक त तिनीहरू यसरी गर्ने, अझ फेरि गाउँलेहरू सबजना आएर यसरी तिनीहरूलाई कुटपिट गरे होइन। अब मैले मात्र गरेँ त होइन नि, अब गाउँमा आएपछि जसले पनि गाउँलेहरू त मारिहाल्छन्, पिटिहाल्छन् नि त्यस्तो। अब हाम्रो फेरि यो पुष्पासँग के छ भनेपछि 2074 सालमै हाम्रो इङ्गेजमेन्ट भइसकेको क्रममा फेरि त्यसले पनि पुष्पालाई बिचमा गायब पारिदिएको, औषधि खुवाएर के एकदम नसालु पदार्थ खुवाएर त्यसलाई गायब पारिदिएको। त्यसपछि उहाँले त्यो भइसके पनि मैले ससुराबाले अब सबजना घरमै बसेर पहिला यस्तो यस्तो भइसकेको थियो, अब जे भयो भइसक्यो, अब जे हुनु छ भइसक्यो, अब तपाईँहरूको मन के छ यताउति भन्दाखेरि हाम्रो घरको मान्छेले पनि स्वीकारेर दुइटै घरको मान्छे सहमतिमा फेरि यही कुरामा सहमति भएर हामी दुईजना बिहे गरेर यस्तो भएको। त्यो बिहे गरेको क्रममा यस्तै बनाइदिएछ तिनीहरू घरमै आएर गुन्डाहरू यसरी गर्दैछन् भनेपछि ल भन्नुहोस् तब तपाईँहरू के भन्न चाहनुहुन्छ? र यसैमा फेरि मेरो श्रीमतीलाई चाहिँ 6 जना गुन्डाहरू दिउँसभरि गाउँमै रक्सी खाइरहेको थिए होइन, हाम्रै गाउँमा होटलमा बसेर रक्सी खाइरहेको थिएँ। अनि एउटा केटा गएर चाहिँ त्यसले के भनेछ भने, मेरो बुढीले के भनेछ, म चाहिँ आरतीको बोयफ्रेन्ड होइन, आरती र म टिकापुरबाट घुम्न आएको, आरती चाहिँ तिमीलाई त्यहाँ बोलाइरहेछ, तिमीलाई बोलाइरहेछ, तिमी एकचोटि 5 मिनटको टाइम लिएर जाऊ नि त एकचोटि मसँग भनेर त्यस्तो कुरा गरेछ। र त्यो केटाले त्योभन्दा पहिला पनि त्यसले ढोक पनि दिएरहेछ, दिजु तपाईँ नै हो पुष्पा भनेर। अनि पुष्पाले हो म नै हो पुष्पा, किन र तपाईँको बहिनी आएछ आरती भन्ने, त्यो टिकापुरबाट हामी घुमेर आउँदैछौँ, तिमीलाई एकचोटि भेट्न बोलाउँदैछ अलि पर नहरतिर, तिमी एकचोटि गइदिनु पऱ्यो भनेर। अनि पुष्पाले के भनेछ, नाइ मेरो घरमा काम छ, अब तिमीहरू दिउँसभरि घुमिसक्यो, दिउँसभरि त्यहाँदेखि टिकापुरसम्म घुमिसक्यो, एकछिन मेरै घरमा आएर भेटेर मलाई जाँदा के नै फरक पर्छ, मैले त्यहाँ जानुपर्ने के नै जरुरी छ भन्दाखेरि त्यसपछि ती केटाहरू गइसक्यो। त्यसपछि तिनीहरू एकैछिनमा पछि बेलुका 7 बजेको क्रम बजेतिर तिनीहरू एक्कासी 4-5 जनाको ग्रुपमा आएर घरभित्रै छिरेर हातपात गरेको सर। तिनीहरूले हातपात गरे होइन, मलाई पनि पिटे होइन, मलाई पनि पिटे। अब त्यही बेलामा अब मैले गुहार मागेँ, गाउँलेहरूलाई कराएँ, अनि मेरो मुख पनि बन्द गर्न खोजेँ त्यसले। मेरो मुख बन्द गर्ने क्रममा मैले त्यसको हात हटाएर गाउँलेहरूलाई कराएँ, गाउँलेहरू सबजना भेला भयो। अनि त्यो राजेश चौधरी भन्ने त्यो भाग्न सुरु गर्यो। त्यो भाग्ने सुरु गरिसकेपछि गाउँलेहरूले त्यसलाई समात्यो। समातिसकेपछि अब घरमै गुन्डा गर्न आएको मान्छेलाई त त्यत्तिकै छोड्नु भएन, तिनीहरूले सबैले दुई दुई छापड त थप्पड हानिदिएको रहेछ। त्यही केसमा अहिले मलाई फेरि हाल्दैछन् के, मलाई पनि जिपर्कामा हाल्नु खोज्दैछन्। त्यो दोहोरो केस भयो, मलाई पनि कुटपिट गर्यो या कुनै मुद्दा लगाएर मलाई पनि जिपर्काभित्र हाल्ने प्रयास गर्दैछ।